ड्याम।
के के दिन्छु भनेर फुकाउँछ, लु फुकाऊ।
होइन, हामी बुहारी दिन्छौँ, बुहारी दिन्छौँ हामी।
हजुर, पक्का बारी।
बुहारी, बुहारी।
लु, त्यसो भए खुल्दियो ल।
ल।
खुसी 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 आलिया।
अनि यहाँ सुन्नु न, तपाईँ पनि रिसाउँदै हुनुहुन्थ्यो नि अघि त, अहिले
दिदी तेल ल्याउनु न यहाँ। अनि बाङ्गो कुरा गर्दा त कति रिस हात त गुजुगुजुकै भएको थियो।
अहिले कस्तो लागिरहेछ?
एकदम खुसी छ,
खुसी छ नि? अब भित्र न तयार बनाउँदै हुनुहुन्छ होइन?
एकदम तयार, जेठानीलाई भित्राइन्छ घमासान गरेर।
ल, तपाईँ देउरानी।
पातलो भयो नि, बाक्लो भरौँ न, बल्दैन यसो।
ल। अब यसमा भाले पनि ल्याउनुहुन्छ कि के हुन्छ अब?
हो र। भाले रातिको भइसक्यो दाजु।
अब भाले त अहिले छैन होला।
कहाँ उठाएर बसिहाल्नु।
ओथारा होइन, मतलब भाले अब कहाँ छ खोज्नु पर्यो। ठिकै छ, बुढो बिहे हो भन्नु, पछि ल्याउला नि त भाले पनि।
हामीले त चाहिन्छ नि फेरि।
हुन्छ, अब त्यो भाले नै नल्याएर खुट्टा भयो भने पत्ता लगाउन।
ल। ल, म एकछिनमा बाहिर निस्केँ, बाहिरको भिडभाड पनि फेरि म एकचोटि दोहोऱ्याउन चाहन्छु तपाईँहरूलाई नि। ल, यतिखेर तपाईँहरूको गाउँमा नयाँ बुहारी आउँदै हुनुहुन्छ, कस्तो लागिरहेको छ?
एकदम।
ल, सबै खुसी हुनुहुन्छ यहाँनिर, एकदम खुसीले हाँस्नुभएको नि होइन? लाज भुतुक्कै भएर त होइन नि? आमामा। ल, डाक्कै छोडेर हाँसिराख्नुपर्छ, तपाईँले देखिराख्नु भएको छ।
तैँले पनि खुसी मनले हो नि, हो। अब घरमा हो ठाकन ठुकुन कोही बेला पर्छ, बुढाबुढीको कुरा हुन्छ, त्यो बेला यस्तो हो त्यो कुरा त यस्तो हो भनेर भनिँदैन नि। जस्तो सुकै रिस उठे पनि यो कुरा निकालिस् भने त कुरो बिग्रिन्छ है। पुरानो कुरा उठाउनै होइन। लु भन्ने, मजाले भन्ने, म गर्दिनँ। अब घरमा होइन सर, घरमा त अब डिस्कस त पर्छ, बुढाबुढीको त कोही न कोही बेला त केही न केही त पर्छ। त्यो परेको बेला तँ यस्तो भनेर भन्यो भने त कुरो त बिग्रिन्छ। भन्ने कि नभन्ने, मजाले भन्ने ल।
म अब आफ्नो घर होइन सर, र यसो नानीहरू हेरचाह गरोस्, खानाहरू खुवाओस् टन्नै, यसो कपडाहरू धुइधाइ गरोस्। अब म बुवा बिरामी यस्तो अवस्थाको छु, अब निको नहुन्जेलसम्म मैले हेर्ने अवस्था भएन, अब आमाले नै हेर्नै पर्यो। र
त्यो त हो कि तपाईँले चाहिँ अब पुरानो कुरा ल्याएर गाली गर्नुहुन्छ हुन्न भन्ने कुरा चाहिँ हो क्या?
ल्याइँदैन सर।
हजुर?
ल्याइँदैन।
गर्नुहुन्न?
कहिले?
पक्कै हो।
पक्का हो नि?
हजुर।
बाँचै हो नि?
हजुर।
सुन्नुभएको छ नि, आमाहरूले सुन्नुभएको छ नि, जहिले पनि सुन्नुभएको छ नि।
भोलि यो कुरा फेरि तिम्रो मुखबाट ननिक्लोस्, त्यस्तो हुनु फेरि भनेर चाहिँ।
आइन्दादेखि यस्तो सर अब आइन्दादेखि यस्तो नहोस् पनि जिन्दगीमा होइन, र राम्रो आफ्नो घर गरी खाएको बसेको राम्रो। यसो शिर लोकले बिरामी हुँदाखेरि यसो चिसो तातो बनाइदिने ओर्ने होस्, त्यति हो चाहिएको।
त्यति चाहिएको।
पुरानो कुरा निस्किँदैन डिस्कसहरू हुँदा केही हुँदा।
भयो आमा? ल, खुसी हो नि अब?
खुसी छ।
ल।
हुन्छ।
लु, यता तयारी भइसक्यो है। लु अब। ल, यहाँनिर तपाईँ देख्दै हुनुहुन्छ। अब यहाँ चाहिँ यो चाहिँ कस्तो हो भने यो तामाङ।
दियो, दियो, दियो।
ल काका, यता।
दियो बाल्नुपर्छ।
सिन्दुरपोती नगरेको कारणले पहिला गरेको थिएन, आज।
ए, ल, अब यहाँ चाहिँ तपाईँहरूलाई म अलिकति जानकारी पनि गराएँ। पहिले सिन्दुर पोते पनि भएको थिएन, तर ती तिनजना दुई दुईवटा सन्तान जन्मिसकेको थियो। त्यो सिन्दुर पोते नगरेको कारणले पनि अलिकति तलमाथि ठक्काठुक्की भइरहेको रहेछ। अब भने दुईवटा सन्तान पनि छ, अब दुईवटा छोरीहरू पनि छ, सँगै अब आज सिन्दुर पोते पनि गरिँदैछ होइन, सिन्दुर पोते पनि गरिँदैछ। र यहाँनिर भने तामाङ संस्कार संस्कृति अनुसार चाहिँ यहाँनिर अब भित्रिँदैछ। अब त्यसमा पनि एकदम रमाइलो हुनेछ तपाईँहरूलाई होइन। त्यो पनि दुईचोटि भित्राइयो क्या यहाँनिर, सिङ्गो गाउँ यता खुसीले गदगद भइरहेछ। यहाँपट्टि पनि नाची पनि राख्नु भएको छ, त्यो भिडियो पनि म तपाईँलाई यसमा जोड्नेछु। हजुर।
डिजे भयो नाच पनि हालिदिन्थ्यौँ होइन, अहिले अब त्यो पनि हामी खुसी नै छौँ गोली बढेको पनि। धेरै धेरै धन्यवाद चाहिँ भन्न चाहन्छौँ हामीले।
ठिक छ, आज फेरि दुईचोटि बुहारी भित्रेको छ नि, कस्तो लागिरहेछ यतिखेर?
खुसीको माहौल छ हामीसँग।
एकदम है, मकैबारी दर्याम दर्याम।
धेरै धेरै। मकैबारी दराम दराम, अब अहिले त धानबारी छ, धानबारी दराम।
हिलोबारी गऱ्याम दर्याम। ल, एकदम तयारी भइरहेको छ, यहाँ दियो ग्लास बलिरहेको छ, भित्र पनि तयारी भइरहेको छ भने। ल, हाम्रो खोइ बेहुली भित्रै हुनुहुन्छ? उहाँ त बाहिरदेखि भित्र लानु पर्ला नि त फेरि। कस्तो हो?
लगाइदिनु भयो हुन्थ्यो नि, तामाङको त सेतै हुन्थ्यो नि राम्रो।
र ज्वरो आइरहेको रहेछ।
ल है दर्शकबिन, आवाज भने बेहुला एकदम तयारी अवस्थामा हुनुहुन्छ, बेहुली भित्रिने अवस्थामा हुनुहुन्छ, बेहुली पनि यहाँ नजिकै आइसक्नु भएको छ र यहाँ भने एकदम तयारी अवस्थामा छ।
बहिनी अगाडि आऊ।
ल यहाँ ओ बेहुली आइसक्नु भएको छ। अब यो उहाँ चाहिँ दोस्रोचोटि यो घरमा भित्रिँदै हुनुहुन्छ है दर्शकबिन, तपाईँ हेर्नु होला। र यस्तो सौभाग्य पनि लिएर आउनु पर्दो रहेछ कहिलेकाहीँ मानिस भएर। उहाँले अब एउटै ल देख्दै हुनुहुन्छ है। ल
म त बाटो दिन्न है।
ल ल, बाटो दिनुहुन्न अरे?
ल, के के दिन्छु भनेर फुकाउँछ, लु फुकाओ।
होइन, हामी बुहारी दिन्छौँ, बुहारी दिन्छौँ हामी।
हजुर, पक्का बारी।
बुहारी बुहारी।
लु लु लु, त्यसो भए खुल्दियो ल।
ल ल, रमाइलो भइरहेछ। ल, अब के गर्नु पर्यो अब?
भित्र बसेर अब यो लिएर बुहारी बस्नु पर्यो।
यो लिएर लु बुहारी, ल बहिनीले अब यो टिप्नु पर्यो निहुरेर 90 डिग्रीमा निहुरिनु पर्ने भयो क्या अब। ल ल
बिस्तारो।
ल, देब्रे दाहिने, अब देब्रे, होइन होइन दाहिने दाहिने, हो हो त्यो कुरा हो। ल बुहारी ल, अब ल अब यो
आज चाहिँ साथीले दिएन जस्तो लाग्यो।
ल
पहिला त अब मिलाइदिने आएर ल
एउटा हातले छानिदिनु ल
साइनाले
ल ल समाउनु एउटा समाउनु।
ल ल
तिमीले बोक यो।
ल ल है अब ल ल ल ल ल, यतिखेर भने हाम्रो एकदम बेहुला र बेहुली भित्रिने क्रममा म पनि अब भित्रै छिरेँ है त।
लो लो
चढ्नु चढ्नु लड्दैन।
ल पूर्व फर्काउनु पर्यो होइन बेहुला बेहुली? यहाँ ल पूर्व यस्तो पर्छ होला,
पूर्व यस्तो
यस्तो पर्छ होला पूर्व है। लु बस्नु न बहिनी, ल साइलाले पनि राखौँ हाम्रो सेउला साइला बेहुलालाई। लु त ल आउनु तपाईँ पनि। उहाँ कसरी मुढा मात्रै बस्नुहुन्छ कि भुइँमा पनि बस्न सक्नुहुन्छ?
बस्न सक्नुहुन्छ भुइँमा?
मुढा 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 दिनु त।
ए मुढा देऊ ल, ए मुढा देऊ न, मुढा मुढा
होइन लामो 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 खालको
भुइँमै, लु भुइँमै बस्नुहुन्छ।
दाहिने बेहुला पर्छ।
ल ल ल,
यता बेहुलीको साथी चाहिन्छ चाहिँदैन?
बेहुलीको साथी खोइ?
तपाईँ त तपाईँ भाइ होइन, तपाईँ यहाँ बसिहाल्नु।
हजुर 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 हजुर, ए ल ल
ल ल लक्कन्डे, ल लक्कन्डे, ल लक्कन्डे। अब यहाँ बेहुलीको साथी भाउजू भन्ने खोइ छ? भाउजू भाउजू भन्ने ल्याउँ त यहाँ।
बडेमालाई अगाडि टिका लाउनु त बडेमालाई बोलाउन न, ए बडेमा आउँदैछ त।
ल ल खै यहाँ बेहुलीको साथी, बेहुलीको साथी खोइ?
लु चुरा लगाइदिन ओए शैली
ए ल हुन्छ फुपू, ल ल ल
चुरा अहिले लगाइदिनु कि सिन्दुर पोते गरेर लगाइदिनु?
लोकनले त भाइ बस्न मिल्दैन होला
भाइ त हो नि, हो त
अहिले एकछिनै चुरा लगाइदिन्छ त दिदीलाई।
हो नि है फेरि।
लु न छिटो।
होइन? तपाईँले कि यहाँ बुढाले लाउने?
ए ए
हामीले लगाइदिँदा हुन्छ नि त यो चुरा त।
ए हुन्छ।
पोते पो उहाँ दाइले लगाइदिनु हो त। हामी जेठानीलाई एकदम राम्रो गर्ने।
ए तपाईँले बनाउनु पर्यो है। ल हो, जेठानी अनि हाँस्नु पर्यो के? कहाँ अब त कालो मुख लगाएर बस्नु हुने त अनि कि खुसी हुनुहुन्न हौ?
यो नयाँ के हो, आगो कि पानी हो यस्तो?
खोइ हाँस्दै भएन त हजुर।
त्यही मायाले रुवाउँछ, त्यही मायाले हँसाउँछ भने जस्तो भयो क्या हौ।
ल यहाँ सबै हाँसिराख्नु भएको छ होइन। ल कस्तो लाग्यो त तपाईँको श्रीमतीको हातमा त रातो चुरा छिरिङ छिरिङ भयो नि त आज त। अनि रमाइलो छ नि?
हजुर हुन्छ, भयो, रमाइलो।
आङ छिरिङ छिरिङ त भएको छैन?
छैन छैन सर।
भएको छैन नि।
बटारमा टिका लगाइदिनु।
अब कसरी टिको टालो लगाएर सिन्दुर कि?
टिका टालो गरेर
लु आमाले होला नि त, अब आमाले होला नि त।
के गर्नु त?
ल
ए त्यो बासी नआउन।
कसरी हो?
लु
त्यहाँ पानी ल्याउनु त अलिकति हात घर पऱ्यो, त्यो टिका लाउनु भएन।
के ल ल हात त धुनै पर्यो। ल है दर्शकबिन, हामी चाहिँ अब यहाँनिर लामो कुरा पछाडि फेरि अब चट्टसँग बेहुला बेहुलीसँग म त बसिरहेको छु। आशै आशमा छु है म त। अझ त बेहुला बेहुलीको घरमा मासु भात खाएरै जाने हो, त्यो पर्ला पर्ला आज। त्यसो भए ठिक छ नि, तपाईँ आज लकने बस्नुभएको छ?
हजुर एकदम। ए त्यतिकै आज एकदम दह्रो तरिकाले बसेको छु नि हौ दाइको।
ठिक छ नि एकदमै।
हजुर दह्रो दह्रो।
ल ठिक छ। ल यतिखेर नै ल हाम्रो म त होइन है। ल यहाँ चाहिँ आमाले छोराले टिका ग्रहण गर्दै हुनुहुन्छ। अब यहाँ आशिष
आशिकै आशिक गरी खानुपर्छ।
आशिक दिनुहोस्,
टिका सिधा लगाइदिने, बाङ्गो लगाइदिने फेरि।
सिधै लाउँदैछु।
आशिक मजाले अडिनु भन्नु है कहाँ।
मजाले अडिनु, राम्रो गरी खानु, बाजेर नहिँड्नु। अब फेरि फेरि चाहिँ दोहोऱ्याउनु नपरोस् है।
अब चाहिँ फेरि जोडेर बटुल्नु सक्दिनँ।
आमाले यतिखेर भने आशीर्वाद दिँदै हुनुहुन्छ। आमाले भने बुहारीले दुईचोटि भित्राउँदै हुनुहुन्छ, पहिले पनि भित्राउनु भएको थियो, फेरि पनि भित्राउनु हुनुहुन्छ।
पहिले त टिका लगाएको थिएन, अब चाहिँ टिका लगाए, अब चाहिँ हाम्रो बुहारी भयो।
कुलमा भित्राउनु भयो है आमा? ल ल अब त खुसी होला नि त, कुलमा भित्रिनु भयो नि त।
कुलमा भित्र अब चाहिँ।
अलिक साह्रो भन्नु न। ल सुन्नुभयो, अब कुलमा भित्रिसक्नुभएको छ, आमाले आशीर्वाद दिइराख्नु भएको छ।
आशिकै आशिक लु, राम्रो गरी खानु।
यो जसरी यो अक्षता जुन टाँसिएको छ
अक्षता जसरी टाँसेको त्यसरी बस्नु।
होइन त खोइ पोते नलागेकन टिका लगाउनु।
होइन, अहिले सिन्दुर परेन।
होइन, अब टिको लगाएर अब सिन्दुर ल शत्रु नलागोस् नि। ल ल ल अहिले बुढो बिहे हो नि त।
फुल पनि अनि आएकै छ त हौ।
ल ल भएन,
खोइ भएन।
मेमेले गला टिका लाउन
एउटा सानो राखिदिनु न,
एउटा पात चढाइदिँदा हुन्छ क्या फुलै।
ल ल, के भन्नुहुन्छ बुहारीलाई?
ल बुहारीलाई राम्रो होस्, राम्रो गरी खानुपर्छ, मान्छेको छेउमा छिबाने नहोस्।
ल ल, अब सिन्दुर लगाउनु पर्छ होइन? लु सिन्दुर दिनु अब।
नानीहरूले नि त टिका लगाइदिनु हुन्छ
आफ्नो आमाले छोरा बुहारीलाई टिकाटालो गरेर आशीर्वाद दिइसक्नु भएको छ भने अब भने
बसेको होला सताउनु।
यहाँ उता फर्किन, यता फर्किन।
यतै फर्किनु अब सक्नु भएन भने अब हो। अब दाइ चाहिँ अलिकति अशक्त हुनुहुन्छ, त्यो भएको हुनाले पनि उहाँ उठ्नु सकिराख्नु भएको छैन। ल अब त घुँडा बोकाउने, खुट्टै बोकाउने, अब त भइगयो नि त होइन? खुसी। ल सिन्दुर दाइ, सिन्दुर लाउँदिनु तयारी हुनुहुन्छ, कस्तो लागिरहेको छ यतिखेर?
हजुर हजुर, एकदम तयारी सही छ।
एकदम खुसी साथ है, खुला मनले लगाइदिनु
हो पक्का हो
हजुर,
खुल्ला मनले रबिन सर।
नि?
एकदम राम्रो होस् भनेर।
ल
लगान भयो लगान भयो भन्छ हाम्रो छेत्री बाहुनले चाहिँ।
ल ल है ल ठिक, ल ल है,
तपाईँहरूको चाहिँ के भन्छ?
चढाउनु त्यहाँ। ल अब भने हाम्रो दाइले चाहिँ यतिखेर छाचु भन्नु न, अलिक साह्रो
पनि
सित सित ल,
सुत्त सुत्त मात्रै भन्नु चाहिँ क्या हो?
33 कोटी देवताहरूलाई सबैलाई साक्षी राखेर
अब भुइँमा अब नाक नगेनीलाई भुइँमा हाल, भुइँमा चढा।
कसैको आँखा नलागोस्।
हाम्रो छोरीलाई आँखा कसैले नलाउन् भन्नु होइन।
ल अब तपाईँले टिका लाउनु के अरे सिन्दुर लाउनु आँटेको छ, कति खुसी हुनुहुन्छ नि? खुसी हुनुहुन्छ? हेर्नु त एकचोटि आँखा खोलेर यता सिधा हेर्नु न। हो त्यसरी ल,
यस्तै हो।
त्यहाँ मिलाइदिनु न।
यहाँ सिउँदो बाङ्गो छ क्या,
ल त्यो सिउँदो मिलाइदिनु है, अब बाङ्गो नपार्नु है, सिउँदो सिधा बनाउनु है।
त्यो निधार सिधा।
कस्तो लागिरहेको छ अहिले सिन्दुर लाउँदाखेरि?
एकदम राम्रो भयो।
खुसी हुनुहुन्छ नि?
हजुर सर, पक्कै यति लाग्यो चाहिँ आफ्नो श्रीमती हो नि पक्कै हो।
पक्का हो नि? ल आमा खुसी हो? ल लगाउनु त ल।
हजुर,
ल यति बेला सिउँदो फुटाइराख्नु भएको छ, एकदम तयारी अवस्थामा हुनुहुन्छ दाइ, एकदम खुसी पनि हुनुहुन्छ।
उठेर पो लाउनु पर्यो।
ल अब बेहुला अब सघाउनु पर्यो नि यहाँनिर, अब उठ्ने अरे। ल उठ्न लाउने अरे।
ए दाइ उठ्ने हो, अरे दाइ उठ्ने हो भन्दा त।
ल ल बेहुला उठ्ने भयो। ल ल
यहाँदेखि सट्टै यहाँ लगाइदिनु।
ल अब ठिकै। ल ल देख्नुभयो ल यहाँनिर जुम गरेर हेर्नु ल।
मागी मागी जस्तो।
ल यो शुभ लगान भयो, शुभ लगान भयो, शुभ लगान भयो है। ल ल ल
अब यहाँ लगाइदिए, ठुलो लगाइदिए कि अनि ठ्याप्प गर्नु।
ल चोरम ल ल यतिखेर भने सिन्दुर लगाइसक्नु भएको छ र तपाईँले देखाइरहेको छु मैले।
यहाँ ठुलो लगाइदिए यहाँ।
ल ल
अब ठ्याप्प गर। यस्तो यस्तो ठ्याप्प गर।
अब यस्तो। ड्याम। ल ल अब के गर्नु पर्यो? अब पोते। ल ल ल है, अब यतिखेर भने पोते लगाइराख्नु भएको छ। ल ल शुभ लगान भयो, शुभ लगान भयो। ल ल ल एकदम सिन्दुर पोते मिलाएर लगाइराख्नु भएको छ।
यो त बेहुलीकै हातमा दिनुपर्छ।
ल त्यो जिम्मा होइन, उता श्रीमानले जिम्मा दिनुहुन्छ, श्रीमान बेहुलाले। ल जिम्मा दिनुहुन्छ। ल अब राख्नु है तपाईँ यो तिम्रो जिम्मा भन्नु ल।
ल तिम्रो यो
सुनिएन त।
राम्ररी राख्नु।
राम्ररी राख, तिम्रो यो मैले दिएको हो र जतनसँगले राख्नु पर्यो। अब त्यही।
अब खुट्टा ढोक्नु।
ल अब बुहारीले खुट्टा धुने बेला भयो। ल ल है ल दर्शकबिन, अब सिन्दुर पोते भइसक्यो भने अब चाहिँ बुहारीले चाहिँ श्रीमानलाई ढोक्दै हुनुहुन्छ। ल ल ल सबैले ताली बजाउन ल। ल ल अब कस्तो, अब के हुन्छ अब तपाईँहरूको संस्कार हुन्छ? ल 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 फोटो पनि खिचिदिनु होला बुढा।
अँगालो मार रे दुईजनाले।
यहाँ त्यो यो पल भनेको फेरि फर्केर आउँदैन होइन। ल फोटो खिच्नु होला, फोटो पनि खिचिदिनु होला। हो ल
सकिसकेको फेरि बन्यो है घर चाहिँ, सकिएको घर फेरि बन्यो है।
ल ल
लु
यता हेर्नु पर्यो।
ल हाँस्नु पर्यो क्या, अब हाँस्नु पर्यो तपाईँ, हाँस्नु न।
भाइको भाग्यमा छ है।
ल ल सिधा हुनु है, बाँकिनु भएन अब। ल अब कसो हुन्छ?
धन्यवाद, ल भयो।
ल
यता दिदी मुस्कान हाँस्नै भएन, दाइ मात्रै हाँस्नु भइरहेछ हौ।
ल, हल्का हल्का ओठ हलाउनु भयो।
भनेर हानिदिनु न हौ त एउटा गाना यार।
ल अब तपाईँले अब के भन्नुहुन्छ
हजुर, श्रीमतीलाई हजुर हजुर भनिन्छ।
श्रीमतीलाई, के भन्नुहुन्छ अब? I love you भन्नुहुन्छ? भन्नु त ल फर्केर।
I love you.
तपाईँ के भन्नुहुन्छ अब?
लभ you त भन्ने होला नि।
पर ल भन्नु न ल, अलिक मजाले।
श्रीमान।
सेम टु भएन,
भन्नु।
मजाले भन्नु न। ल उहाँले पनि स्वीकारिसक्नु भएको छ।
अब नछुटिनु है।
हाम्रो सम्पूर्ण टिमबाट पनि मुरी मुरी धन्यवाद छ र नयाँ जीवनसाथी भन्न भनौँ, उहाँले फेरि परिवारमा कुलमा भित्रै सक्नुभयो। बिचमा सानो झमेला भएको थियो तर पारिवारिक समस्याले गर्दा पनि उहाँहरू एक अर्कामा टाढा बस्नुभएको थियो र पुरा यतिखेर मिलन भइसक्नु भएको छ। परिवारले सबैले यतिखेर सम्मानका साथ भित्राउनु भएको छ, दियो गिलासका साथ एकदम यहाँ बाचा कसम खुवाएर यतिखेर उहाँले के अरे भित्राइसक्नु भएको छ। र हाम्रो तर्फबाट पनि उहाँ दुई जोडीको शुभ विवाहको शुभकामना भन्दै म पनि लगभग लगभग अब म बिदा हुन चाहेँ। नमस्ते।